1 रुपियाँको पहिलेको 1 रुपियाँ चिया, त्यसपछि 5 रुपियाँ, अहिले कति भयो? 10 रुपियाँ कति भयो?
10 रुपियाँ 65,000मा आयो गाडी चाहिँ 77,000, 900 र 800ले गर्छौँ।
सेतो प्लेट देखिन्छ त सर। नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विराट चोकमा आएको छु। हुन त विराट चोकको धेरै रिक्वेस्ट आएको थियो, म समयअनुसार नभ्याएर पनि आफ्नो कामले गर्दाखेरि होइन, त्यही भएर चाहिँ आज चाहिँ विराट चोकमा भिडियो बनाउन समय मिल्यो र विराट रिकन्डिसन हाउसमा चाहिँ आएको छु। र लोकेसन भनेको तपाईँहरूलाई ठ्याक्क यो भनेको इटहरीबाट आउने बाटो अनि उता पूर्वबाट आउने बाटो, र ठ्याक्क लोकेसन चाहिँ एक्ज्याक्ट भनेको चाहिँ यो हिरो सोरुम छ नि, हिरो सोरुमको अपोजिटमा चाहिँ यो विराट रिकन्डिसन हाउस पर्दछ है। अब यहाँ अब के छ सुविधाहरू त्यसको बारेमा त हामी कुरा गर्ने नै छौँ, के कस्तो अफरहरू पनि छ त्यसको बारेमा पनि हामी कुरा गर्ने नै छौँ। र बाँकी यहाँको प्रोभाइडरसँग पहिलोचोटि भिडियो ल्याएको हुनाले गर्दाखेरि उहाँसँग पनि कुरा गर्नेछु। र त्यसपछि अनि के कस्तो छ यहाँको प्राइस, के कस्तो लाग्यो, कुन ठाउँबाट हेर्नुहुन्छ त्यसको बारेमा पनि तपाईँले एउटा सानो कमेन्ट चाहिँ गरिदिनु होला। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ ठ्याक्क सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त। र आज चाहिँ पहिलोचोटि मैले विराट रिकन्डिसनको भिडियो बनाएको भएको हुनाले चाहिँ अब यहाँको सुविधाहरू के कस्तो त अघिल्लो भिडियो बनाउँदाखेरि त म अपडेट गर्ने नै छु, तर आज चाहिँ के छ सुविधाहरू त्यसको बारेमा सोध्नेछु। सर तपाईँलाई स्वागत छ है पहिलोचोटि।
हजुर नमस्कार। हजुर
सानो परिचय दिनु होला। हाम्रो मेन टार्गेट भनेको नै बाइकलाई नै हो, बाइकको प्राइस नै हेर्ने हो होइन, तर त्यही पनि अब पहिलोचोटि गर्दा चाहिँ हामीले चाहिँ परिचय पनि लिनुपर्ने हुन्छ र सुविधाहरू के कस्तो छ, सम्पूर्ण भाडामा पाइन्छ कि पाइँदैन, फाइनेन्समा पाइन्छ कि पाइँदैन, त्यो पनि भनिदिनु होला है त सर।
हजुर हजुर ठिक छ। तपाईँको विशेष गरी तपाईँलाई धन्यवाद होइन। तपाईँको नमस्ते, म चाहिँ तपाईँको दिपेश परियार, तपाईँको घर चाहिँ मेरो केराबारी गाउँपालिका तपाईँको वार्ड नम्बर 9 पर्छ। अहिले म तपाईँको युवा, तपाईँको हालसाल के तपाईँको युवा भन्नु तपाईँको जेनजी पुस्तामा पर्छु म चाहिँ होइन, एउटा तपाईँको व्यवसाय पनि हो। हालसाल अहिले हामी चाहिँ तपाईँको एउटा विराट रिकन्डिसन नामको एउटा तपाईँको व्यवसाय, हामी तपाईँको बाइक सम्बन्धी बाइक किनबेच, तपाईँको कुनै पनि तपाईँको मोटरसाइकलहरू तपाईँको खरिद बिक्री गर्ने, साथै हामी तपाईँको भाडाको लागि पनि एकदमै हामीसँग छ त अहिले होइन। हामीसँग तपाईँको यो पल्सर छ होइन,
भाडामा भन्दाखेरि सर भाडामा कुन कुन गाडीहरू दिनुहुन्छ, कसरी दिनुहुन्छ, कति दिनसम्म, त्यसको टर्म कन्डिसनहरू पनि छोटोमा चाहिँ भनिदिनु होला, किनभने बाहिरबाट आउने मान्छेले प्रायः चाहिँ भाडामै खोजिराख्नु भएको हुन्छ।
तपाईँको यस्तो छ। हजुर हो, तपाईँको यस्तो छ। हाम्रो के छ भने यहाँ तपाईँको विशेष गरी हाम्रो तपाईँको अफर चाहिँ हाम्रो के छ भने सेवा सुविधा विशेष गरी हामी तपाईँलाई विदेशबाट आउने मान्छे जस्तो तपाईँको जोसँग तपाईँको एकदम तपाईँको ठुलो पुँजीहरू छैन होइन, बाइक किनेर 2-3 महिना कुदाउने अनि फेरि विदेश गइहाल्ने एकदमै तपाईँको समस्या भएको तपाईँको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ तपाईँको उहाँहरू के भन्छ त्यो बाइक यदि तपाईँको खरिद गर्न चाहनुहुन्छ भने तपाईँको बाइक खरिद गरेको मूल्यभन्दा उहाँको तपाईँको 3 महिना 4 महिना हामी तपाईँको 6 महिनासम्मको तपाईँको अवधि हुन्छ। तपाईँको त्यो बाइक जस्तो तपाईँको एक्जाम्पल चाहिँ 1 लाखमा किनेको तपाईँको मोटरसाइकल छ भने उहाँहरूले 4 महिना 5 महिना कुदाएर उहाँहरूले फेरि हामीलाई 15 देखि 20 हजार तपाईँको म्याक्सिमम् तपाईँको नत्र भयो भने तपाईँको 10 देखि 12 हजार 15 हजारसम्म घटाएर चाहिँ हामी तपाईँको गाडी कन्डिसन हेरेर चाहिँ त्यो गाडी हामी तपाईँको राख्ने गर्छौँ होइन। अब तपाईँको अरूभन्दा तपाईँको बाइक तपाईँको त फाइनेन्सको सुविधा भन्दै गर्दाखेरि हाल अहिले हामीसँग चाहिँ हामीले त्यो पनि तपाईँको प्रक्रिया सुरु गर्दैछौँ। अहिले हामीसँग त्यस्तो तपाईँको त फाइनेन्सको लागि छैन अहिले चाहिँ होइन। अब तपाईँको बिक्री गर्नको लागि मैले तपाईँलाई भनिहालेँ, तपाईँको भाडाको लागि तपाईँको 10 दिन 15 दिन 20 दिन 1 महिना, विशेष गरी तपाईँको 10 दिनभन्दा माथि तपाईँको कुनै पनि मोटरसाइकल स्कुटर खरिद गर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामी तपाईँको 5 दिनको लानुहुन्छ भने तपाईँको उहाँहरूलाई 1200ले गर्छौँ होइन। तपाईँको 10 दिनको लानुहुन्छ भने तपाईँको 1000ले गर्छौँ, 20 दिन 30 दिन लानुहुन्छ भने 900 र 800ले गर्छौँ। त्यो गर्दाखेरि उहाँहरूलाई पनि सुविधा, हामीलाई पनि सुविधा। तर त्यहाँ चाहिँ हामी तपाईँको के गर्छौँ भने तपाईँको एक्जाम्पल यो गाडी तपाईँले भाडामा लाँदै हुनुहुन्छ भने यो गाडी तपाईँको लगिसकेपछि सम्पूर्ण हामी तपाईँको मोबिल चेन्ज गरिदिन्छौँ, एकपल्ट सर्भिस गरिदिन्छौँ। चट्टोसँगले दिएर गइसकेपछि उहाँहरूले कुदाउँदै गर्दा तपाईँको भइभरि इन्जिनको समस्या आयो, इन्जिन बिग्रियो भने चाहिँ त्यसको जिम्मेवारी त्यहाँ जति खर्च लाग्छ 5,000 10,000 15,000 20,000 उहाँले गाडी जहाँ लानुहुन्छ त्यहीँ छोडिदिनुहुन्छ र त्यो गाडीको खर्च चाहिँ हामी बिहोर्छौँ। तर उहाँले तपाईँको यो गाडी लगिसकेपछि टुटफुट गर्ने, दुर्घटना गर्ने केही भएन चाहिँ तपाईँको उहाँको तपाईँको जुन तपाईँको त्यो भाडामा लानुहुन्छ उहाँको तपाईँको पछिको कुरा हुन्छ। अनि अरू कुरा तपाईँको के पनि छ भने जस्तै हामीले तपाईँको गाडी भाडामा दिँदाखेरि हामी एकदम तपाईँको जेन्युन मान्छेहरू छान्छौँ। तपाईँको कुनै मान्छे तपाईँको गाडी हालसम्म तपाईँको धरानमा पनि तपाईँको एकदमै निकै तपाईँको बाइक तपाईँको भाडामा लाने अनि तपाईँको उता उतै हराउने भएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँको राम्रो मान्छेहरूलाई छानेर चाहिँ एकदम सुलभ मूल्यमा हामी तपाईँको भाडामा दिने गर्छौँ। र भाडामा दिँदै गर्दाखेरि तपाईँको उहाँहरूले बुझाउनु पर्ने कागजात भनेको चाहिँ एउटा तपाईँको नागरिकता हुन्छ, तपाईँको ब्ल्याङ्क चेक हुन्छ, ब्ल्याङ्क चेकमा तपाईँको सिग्नेचर गरेर चाहिँ तपाईँको रकम ल्याएर तपाईँको जस्तै गाडीको मूल्य 1,50,000 छ भने होइन, त्यही अनुसार तपाईँको मूल्य काटेर चाहिँ तपाईँको भाडा नभएर हामीले बिक्री नामाको एउटा कागज बनाएर उहाँहरूलाई हामी दिन्छौँ।
हाम्रो यहाँ स्कुटरबाटै सुरुवात गरौँ। प्राइस मोडल के कस्तो छ भनिदिनु होला होइन, हजुरले भनिदिँदै जानु होला।
हजुर,
म यता किलोमिटरहरू पनि हेर्दै जान्छु। यो मेचीको रहेछ, कति लटको के हो भनिदिनु नि।
तपाईँको यो चाहिँ हाम्रो तपाईँको मेची गाडी 2012 मोडलको, तपाईँको 2012 मोडल तपाईँको जम्मा तपाईँको 65,000मा आयो यो गाडी चाहिँ होइन।
65,000, 12 मोडलको।
हजुर, एकदम एकदम।
ओके, ल अनि अर्को सर?
तपाईँको यो गाडी तपाईँहरूलाई आयो 14 मोडलको, तपाईँको 5 महिना इन्जिन वारेन्टी आउँछ यसमा होइन।
ओके ओके,
तपाईँको फुल फ्रेस सर्भिस गरेर गाडी आउँछ। जम्मा तपाईँलाई यो गाडीको मूल्य 77,000 मात्र।
77,000। नेगोसिएबल त हुन्छ होला नि त, कि फिक्स प्राइस हो?
हजुर, तपाईँको हुन्छ थोरै केही मात्रामा हुन्छ, त्यस्तो हामीले धेरै भनेको छैनौँ होइन।
ए हुन्छ। यो त सेतो प्लेट देखिन्छ त सर।
यसै चाहिँ हामीले के गरेको भन्नुहुन्छ नि, यो प्लेट चाहिँ तपाईँको यो हामीले चाहिँ अहिले यो प्लेट थाप्नेवाला छौँ होइन। यसो काम चलाउको लागि सोरुम जस्तो बनाएर चाहिँ हामीले राख्दैछौँ होइन।
ए हजुर, ए
तपाईँको 2024 मोडलको गाडी हो, एकदम फुल फ्रेस सिङ्गल ह्यान्ड गाडी हो यो।
BS4 होइन यो?
हजुर, तपाईँको dx गाडी हो त, डिएक्स।
BS4 DX। Okay, यसको मैले नम्बर देखाउन छुटाएको थिएँ होला, तपाईँलाई देखाइदिनेछु भने।
हजुर,
टायरको कन्डिसन पनि ठिकै छ, अगाडि पनि राम्रै छ र यता पनि तपाईँलाई यो लगभग ठिक ठिकै छ होइन।
एकदम राम्रो छ, एकदम राम्रो।
अब कुद्ने गाडीको त्यस्तै हुन्छ, यसको पनि ठिकै छ, राम्रै छ, जुन तपाईँले डिस्प्लेमा देख्नुभयो होला।
तपाईँको जेन्युन टायर है त यो, एकदमै एकदमै।
जेन्युन टायर होइन त।
तपाईँको जम्मा 9,000 कुदेको।
अनि जम्मा 9,000 किलोमिटर कुदेको यहाँ देख्न सक्नुहुन्छ है। अनि सर यसको प्राइस चाहिँ कति अरे?
यसको प्राइस भन्नुहुन्छ भने तपाईँको ठ्याक्कैसँगले 1,92,000। 2024 मोडलको जम्मा तपाईँको 10 महिना मात्रै कुदेको गाडी हो।
1,92,000, 10 महिना मात्रै।
हजुर, यो तपाईँको हाम्रो 2018 मोडलको एकदम फुल फ्रेस गाडी हो होइन।
अर्को यो NS 33 लटको फुल फ्रेस हजुर,
तपाईँको यसको मूल्य भन्नु जम्मा तपाईँको 1,35,000।
1,35,000।
हजुर, 18 मोडल, एकदमै एकदम।
कति मोडल भन्नुभयो सर? 2018 मोडल। अब हाइवेमा भएकोले गर्दाखेरि अलिकति गाडीहरूको हल्ला होला, त्यसलाई म्यानेज गर्नु होला।
हजुर,
अनि अरू त्यसपछि हामी यता हेरौँ न, उताबाट हेरौँ न, फ्यासिनोबाट हेरौँ।
ल ल हेर्नु है त, यो तपाईँको फ्यासिनो गाडी हो, 2020 मोडलको गाडी हो।
हजुर, ओके,
तपाईँको यो गाडी तपाईँको विराटनगर पास हुन्छ भने यो गाडीको ट्याक्स इन्सुरेन्स सबै क्लियर भएर तपाईँलाई जम्मा मात्र 1,13,000मा आउँछ त यो।
हजुर, 1,13,000मा होइन।
एकदम तपाईँको 16,000 जम्मा कुदेको गाडी हो यो।
म पछाडिबाट पनि देखाएँ। ओके, 16,000 कुदेको। अर्को यो हिरोको।
यो तपाईँको हाम्रो हिरोको डुइट गाडी हो, तपाईँको 18 मोडलको गाडी हो यो।
ओके,
फुल कन्डिसन छ गाडी, हामी अझ कन्डिसन गरेर दिन्छौँ गाडी होइन। तपाईँको यसको प्राइस भनेको तपाईँको जम्मा 60,000 रुपियाँ हो।
60,000। कति मोडल भन्नुभयो अरे सर?
यो तपाईँको 18 मोडलको,
18 मोडलको 60 भनेपछि त सस्तै भयो त, धेरै सस्तो भयो।
धेरै सस्तो तपाईँको 60,000।
र टायर
तपाईँलाई टायर पनि ठिकै छ यसको होइन, एक सर्भिस फ्री आयो यसमा।
ठिकै छ। ए
अनि तपाईँको अर्को गाडी चाहिँ हामीसँग
यो सिङ्गल डिस्क कि टिडी हो?
तपाईँको यो सिङ्गल डिस्क गाडी हो।
ओके
तपाईँको टायर चाहिँ फेर्नुपर्छ यसको, फुल कन्डिसन हो गाडी चाहिँ।
ओके।
अब तपाईँको धुलोले गर्दा अलि फोहोर देखिए तापनि
ए बा, नेपालमा धुलो भएन भने त कहाँबाट हुन्छ नि सर?
हजुर त्यो राखेर
सर कति मोडल कति प्राइस अरे?
जम्मा 17 मोडल हो।
ओके
तपाईँको इन्जिनको साउन्ड फुल, तपाईँको 6 महिना वारेन्टी यसको लागि जम्मा तपाईँको 1,15,000।
ओके, 1,15,000। अर्को यो साइन एकदम बलियो हात्ती 7को रहेछ।
हजुर हजुर, यो साइन हो होइन।
ए
तपाईँको यो गाडीलाई हामीले अलिकति खर्च गर्नुपर्ने छ। अब तपाईँको साउन्ड भन्नुहुन्छ भने तपाईँको एकदमै सेल्फ स्टार्ट गाडी हो, साउन्ड राम्रो छ।
ओके,
यहाँ किचिएको छ, यसलाई हामी बनाएर डेन्टिङ पेन्टिङ गरेर चाहिँ फुल तपाईँको कन्डिसन बनाएर जम्मा तपाईँको यो गाडी 58,000मा आउँछ।
58,000मा आउँछ होइन त। सर अब लास्टमा लोकेसन भनिदिनु होला।
तपाईँको लोकेसन ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो यो विराट चोक तपाईँहरूलाई पनि थाहा होला। तपाईँको विराट
1 रुपियाँको पहिलेको 1 रुपियाँ चिया, त्यसपछि 5 रुपियाँ, अहिले कति भयो? 10 रुपियाँ कति भयो?
10 रुपियाँ, तपाईँको 20 रुपियाँ छ अहिले, 20 रुपियाँ होला लगभग मलाई लाग्छ।
अहिले 20 रुपियाँ भइसक्यो। खोइ 1 रुपियाँको चिया कप खाने ठाउँ भनेर चिन्ने यो विराट चोकै हो होइन, हामीले पनि खाएका थियौँ।
विराट चोक एकदम एकदम सही भन्नु। हजुर,
अब यस सिम्पल हजुरले भनिदिँदा पनि भइगयो नि होइन, होन्डा हिरो सोरुम।
ल तपाईँको लोकेसन भन्नुपर्दा तपाईँको मान्छेहरूलाई तपाईँको हिरो सोरुम भन्दाखेरि ओहो कहाँ हो कहाँ हो भन्ने हुन्छ होइन। तपाईँलाई मैले ठ्याक्कै तपाईँको लोकेसन दिएँ। तपाईँको यहाँदेखि अगाडि तपाईँको पूर्वतर्फ तपाईँको ठ्याक्कै तपाईँको 200 मिटर परतिर हाम्रो तपाईँको ट्राफिक बिट छ हो। तपाईँको ट्राफिक बिटदेखि इटरी जाने बाटो, इटरी जाने लाइनको ठ्याक्कै 200 परतिर, तपाईँको 200 मिटर परतिर यहाँ तपाईँको पुरानो स्ट्यान्ड, तपाईँको बस चढ्ने स्ट्यान्ड यहाँ ठ्याक्कै अगाडिको हो। यहाँ बिस्तारै बन्ला होइन। त्यो भन्दै गर्दा तपाईँको ठ्याक्कसँगले अर्को तपाईँको लोकेसन भन्नुपर्दा हिरो सोरुम यो अगाडि सिद्धार्थ ब्याङ्क र हिरो सोरुमको ठ्याक्कै अपोजिट साइड, ठ्याक्कै तपाईँको एभरेस्ट ब्याङ्क नजिकै र मेगा डिपार्टमेन्ट नजिकको ठ्याक्कै तपाईँको जोडेको चाहिँ हाम्रो विराट रिकन्डिसन हो।
ओके।